चितवनमा उपचार गर्नुभएको रहेछ होइन? तपाईँहरूले उपचार गरिसकेपछि उहाँहरूलाई के हो त खास तपाईँहरूको समस्या? सरकारले त 1 लाख रुपियाँसम्म दिन्छ, उपचारको लागि 1 लाख रुपियाँसम्म दिने हो भनिसकेपछि उहाँहरूले सरकारले दिएको 1 लाख रुपियाँ बराबरको उहाँहरूले उपचार गरिसक्नुभयो। कति गर्नुभयो? 50-60 हजारको होइन, किमो त्यतिको किमो लगाउनु भयो। लगाइसकेपछि उहाँहरूलाई खास समस्या के भयो त? अब त्यहाँ बाहिर बसेर चितवनमा बसेर उपचार गर्दाखेरि बाहिर बस्नुपर्ने भयो, यता उपचार त फ्री गर्थ्यो, तर बाहिर बसेर खाना बस्न गर्दाखेरि कोठा लिनुपर्ने भयो, त्यसले गर्दाखेरि समस्या भयो। समस्या भइसकेपछि हामी भदौको महिना गएको, पुस माघतिर कहिले तपाईँहरू आउनुभयो?
फागुनतिर फागुन 9 गते।
फागुनतिर हामी त्यहाँ बस्न सक्ने स्थिति भएन, खानाको लागि पैसा भएन। पैसा नभइसकेपछि हामी बाध्य भएर उपचार छाडेर हामी घर आउन बाध्य भयौँ भनेर उहाँले मलाई जानकारी गराउनु भयो। गरिसकेपछि मैले त्यही कुराहरू सबै समेटेर मैले फेसबुकमा हालेँ, फलानु जयरूपा घर्तीलाई लाहा गाविस वडा नम्बर 9 को जयरूपा घर्तीलाई क्यान्सर भएको छ, उहाँको यस्तो यस्तो समस्या छ, पैसा छैन उहाँहरूसँग, चितवन गएर आउनुभयो, उहाँ बाहिर बसेर उपचार गर्नुपर्ने, खाना बस्नको समस्या छ, कुनैले सहयोग गर्न चाहनुहुन्छ भने, कुनै दाताहरू हुनुहुन्छ भने तपाईँहरूले उहाँको उपचारको लागि सहयोग गर्नु पर्यो भन्ने भयो होइन। त्यो मैले फेसबुक मार्फत आह्वान गरेँ। आह्वान गरिसकेपछि मेरा साथीहरू त अब हजारौँ साथीहरू छन्, अनि ती साथीहरूमध्ये कतिपयले मैले हाल्न बित्तिकै कतिपयले 2000, कतिपयले 5000 जयरूपालाई हामी सहयोग गर्न चाहन्छौँ भनेर मलाई म्यासेजहरू पठाउनु भयो। पठाइसकेपछि 73जना साथीहरूले, अब सबैले त लाखौँ भए पनि सबैले त दिँदैनन्, यहाँ अब केही सहयोग गरौँ उठाउँ भन्दाखेरि पनि अब कतिपयले साथ देलान्, कतिपयले साथ नदेलान्। 73जना साथीहरूले एकजनाले कसैले 50 रुपियाँ, कसैले 60 रुपियाँ, कसैले 100 रुपियाँ, कसैले 120 रुपियाँ, कसैले 150 रुपियाँ, कसैले 500, कसैले 5000, कसैले 10,000। र एकजना साथी हुनुहुन्छ ठेकेदार, निर्माण व्यवसायी हो उहाँ, अन्तर्राष्ट्रिय ठेकेदार हो, उहाँले 23,323 रुपियाँ दिनुभयो। ल तपाईँको अभियानमा मैले तपाईँलाई साथ दिन्छु, यो 23,000 रुपियाँ तपाईँले लिनुहोस् भनेर उहाँले मलाई बोलाउनु भयो। आउनुभन्दा अगाडि हामी अलि अगाडि नै आउने भन्ने कार्यक्रम थियो यो हस्तान्तरण गर्नको लागि। मेरो भाइ बितेको कारणले गर्दाखेरि 10-12 दिन उतै रोकिनु पर्यो होइन, त्यसले गर्दाखेरि तुरुन्त हामी आउन सकेनौँ। आज हिजो हामी सुदान्त भयो, आज हामी यहाँ आएछौँ। 72जना साथीहरूले, एकजना साथी अमेरिकामा हुनुहुन्थ्यो, उहाँले 10,000 रुपियाँ दिनुभएको थियो। एकजना साथी डक्टर हुनुहुन्छ, उहाँले 10,000 रुपियाँ दिनुभएको थियो।